अब तिम्रो पालो अरे हौ।
म विनोदी।
ओइ अब तिम्रो पालो अरे हौ। ओइ कति आनन्द आएको है यो रुखको फेद पनि।
अब यो खोज्नु
आमै वाह, उडी उडी हिँड्छ मेरो चियाबारीमा।
कति मजा नि। नाची नाची।
दिल ए उमेर पचपनका दिल बचपनका भन्ने इक्जाम्पल चाहिँ उहाँ हो क्या।
बचपनको भयो त।
मै हो मै।
म त हेरेको हेरेको भयो त।
ओइ उमेर पचपनका दिल
बस भनेर
ल
दिल बचपनका इक्जाम्पल अफ। ओइ मालती, यो झोला के अरे?
120 रुपियाँ अरे, 120 रे। यो त बिजनेस झोला हो एकदम। यो त यो कहाँ जान्छ कुनी?
अँ बिजनेस झोला हो,
50 मुठा यो झोलामा एक झोला लगेर बेचेर निगोरे बेचेर
यो तपाईँले केही त गर्नु खोजेकै हो क्या, यत्रो झोला ल्याएर निगुरे।
अनि दह्रो पाउँछ भने नि एक झोला लगेर जाउँ भनेर नि।
निगुरे खोजेर बिर्ताबाट लगेर बेच्न आँटेको के हो?
50 मुठा कन्ट्याक्ट नम्बर दिनुपर्ने।
Look at her smile.
सपना चाहिँ मेरो अरू होइन कि सब्जी बेच्ने र स्याउ अङ्गुर सुन्तला बेचेर आफू नै खप खप एक दुईवटा खानुलाई हौ।
Hello guys, भारी पुगेन? जाउँ मलाई यहाँ भारी भयो झोला। हो गयो हो गयो।
पातलो भएछ नि हेर त, यो सबै लडेको छ, के लडेको पुरा खुल्ला छ नि।
हेलो साथीहरू, नमस्ते। आज फेरि म जाँदैछु जङ्गलतर्फ, त्यो पनि के को लागि भन्नु नि, यत्रो धोक्रे झोला बोकेर निगुरो खोज्नलाई जाँदैछौँ हामी तिनजना।
बनाएर देखाउने
अनि म चाहिँ घरमा त्यस्तो साह्रो चाहिँ खाइँदैन, ठिकठिकै खाइन्छ।
कति
अब कान्छी नन्दालाई पठाइदिनुको लागि भनेर निगुरो खोज्न जाँदैछु।
भएको नि।
अनि सङ्गीता चाहिँ कसको लागि अरे निगुरे? कसको लागि खोज्नु जान आँटेको अरे?
म त मेरै लागि अनि बेताबाट लैजाउँ भनेको अरू चित्त आएछ है।
अँ वृत्तमा लाने अरे सङ्गीताले। मालतीले चाहिँ कसलाई लगिदिने अरे निगुरे खोजेर?
50 मुठा बेच्नु पर्यो, ताल पऱ्यो भने खाने।
माला माइत लिएर जाने हो?
माइत पनि लाने नि।
माइत लाने अरे मालतीले चाहिँ, सङ्गीताले बिर्तामोड, म चाहिँ कान्छी नन्दालाई पठाइदिने।
हेलो गाइस, यो हाम्रो जङ्गलको
हाम्रो घरमा चाहिँ त्यस्तो साह्रो खपत हुँदैन नि त, त्यति धेरै खाँदैनौँ।
यता हाम्रो बुहारी
अनि यो जङ्गलमा त कस्तो शीतल पो हुँदो रहेछ हौ, बाफ्रे।
भिडियो मधुरो देखिन्छ।
यता अर्कीले फेरि भिडियो बनाउनु थालिने।
फोटो खिचेर उयो दिँदैन, क्यामेरा फुटेको छ।
जङ्गलमा त शीतल पो हुँदो रहेछ हौ। गाउँघरमा त कति गर्मी बढेको छ आजभोलि, झापाको गर्मी कति धेर बढेको, हप्ता दिन भयो झापामा गर्मी बढेको, यति धेरै गर्मी भएको हुन थालेको छ। बाहिर निस्किनुको लागि सोच्नुपर्छ, समय हेर्नुपर्छ, घडी हेर्नुपर्छ कति बेला निस्किने भनेर।
तल भएछ नि जङ्गल।
हाम्रो जङ्गल यस्तो छ है। हाम्रो जङ्गल, हामी जाने जङ्गल चाहिँ घर नजिकै छ। अब ऊ यहाँ खोला छ, खोला तरेर पारिपट्टि चाहिँ एकदम धेरै निगुरो पाइन्छ अरे। यो चाहिँ खोलाबारी हो, खोलाबारी चाहिँ त्यति निगुरे रहेन रहेछ, खोलापारी चाहिँ एकदम धेर छ भन्ने हामीले खबर पाइसकेपछि हामी यस्तो झोला बोकेर दगुर्दैछौँ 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 निगुरो खोज्नलाई।
झोला लगेर निगेर जाँदैछु। बनाउँदै
ल हेर्नुहोस् त गाइज, यहाँ हेर्नु न, हाम्रो त यो जङ्गल जङ्गलमा पनि टोइलेट हौ।
नामावली पनि छ, हामीले पैसा दिएर बनाएको।
यो सबै पैसा दिनेको नाम अलि चाहिँ यहाँनिर छ।
नामावलीहरू सबै देखाइदिनु न।
देश विदेशबाट सहयोग आएको छ एकदमै धेरै हाम्रो जङ्गलमा मलामी घरको लागि भनेर।
पल्लो पनि
युके, कतार, दुबईदेखि एकदमै धेरै सहयोग आएको छ। ल नाम पढ्नु होला है, तपाईँहरूको नाम पनि छ कि कतै यहाँनिर। अनि महिला शौचालय यता, पुरुष शौचालय ऊ यता, हेर्नुहोस् त ल। आमामाम, शौचालय यो मलामी घरको लागि पनि कति साह्रो सुविधा। तर देश विदेशमा हुनुहुने शुभचिन्तक, हाम्रो यो गाउँको शुभचिन्तकहरूले पैसा पठाइदिएर हो यत्रो सबै भएको। यहाँनिर चाहिँ सबै च्यान गर्छ। हाम्रो राई लिम्बूको चाहिँ यसरी जङ्गलमा गाड्ने तरिका अब के भन्छ, संस्कार संस्कृति छ नि त। अनि यहाँनिर कल पनि छ है यहाँनिर त। ल कल पनि कति मिठो पानी आउँछ अरे यहाँको कलको त। हात्ती नआओस् भनेर यस्तो बोतलहरू पनि टाङ्नु भएको रहेछ यहाँनिर।
दिउँसो भएको त डर मान्छे बिचाउँथ्यो होला।
बाँकी अझै यो त
यो त सुकेपछि मात्रै झर्छ अब।
ए यो आफै झर्छ।
हारालु हावाहुरी चल्ने बित्तिकै हाम्रो गाउँमा बिहान उठ्ने बित्तिकै मान्छे नै भेटिँदैन।
ऊ त्यो हेर्नु न कसरी यस्तो दुई खक्लेटा बनाइदिइरहेछ।
हो किन
त्यो पनि जान्छ, उतापट्टिको पनि जान्छ नि अब आयो भने त।
हो किन भन्दाखेरि चाहिँ सबैजना दाउरा काट्न जङ्गल टाप बिहान उठ्ने बित्तिकै यस्तो बनाइदिएको छ अस्तिको हावाहुरीले।
हेर्नु न
यहाँ रुख लडाइदिएको रहेछ।
भित्रभित्र कति दाउरा छ होला नि बुवाले।
बाफ्रे।
ए ल यता कस्तो लडेको त।
अँ आमामामा नि
हाँगा लानेहरूले कति लान्छ।
म त राख्ने ठाउँै छैन हौ दाउरा, घरकोले नै टन्नै भएको छ कि।
हिजो हामीले पनि त हाँगा ल्यायौँ दुई तिन भारी।
अब अर्को साल चाहिँ जानु पर्ला, मरेन छ भने।
यहीँ हो उयो दाजु चढेर काटेको हौ।
ए यहाँ माथि हाँगा काटेको मालती
अँ उयो काटिरहेको छ नि आधी, त्यहाँ चढेर काटेको हेर्नु न त।
माथि माथि चढेर, ए त्यहाँ उयो निशान बनाएको रहेछ नि त, यी चढ्ने पाइला, यो चाहिँ चढ्ने पाइला बनाएको हो क्या।
ज्याकेटमा हेर्नु न।
यो चाहिँ
अँ हौ, ऊ त्यहाँ बसेर नि यसरी काटेको।
हाँगा सबै काटेर लग्यो नि, रुख चाहिँ ढाल्न दिएन नि समितिले। हावाले लडाएको हाँगा चाहिँ काटेर लगेछ।
आमामामामा कति धेरै त आमा बाटो बिच छ ब्लक।
यहाँ पनि लडेको रहेछ।
ऊ परै लडेको छ ऊ हाँगा।
आमामामा यो समितिहरूले दिनु नि हौ यस्तो मुला दाउरा त के लोभ गरेको हौ।
यो निकाल्छ अरे कि
मुला
निकाल्ने अरे समिति।
काठ यो वितरण गर्छ तर अलिकति पैसा हुन्छ होला नि त। अनि पैसा चाहियो उयो गर्नु पनि। टिप्दै जाने यहाँबाट अब हामी ल।
मुला
यहाँबाट टिप्दै जानु।
अँ यस्तो जानुपर्छ, कस्तो पाउँछ र त।
यहाँ त चिल्लै भएछ त, यति त
हेर्नु न ऊ
आमामा पुरै दाउरा त नि।
रुख लडेर चिल्लै भएछ।
कति लडेको छ उकाइ। यो दाउरा कत्रो छ टिपेको छ।
लुक गाइस, मैले निगुरो टिप्नलाई हातमा ग्लोभ्स पनि लगाइसकेँ। किन भन्दाखेरि चाहिँ यो निगुरो टिप्दाखेरि चाहिँ हात कालो कालो हुन्छ क्या। अनि निगुरो चाहिँ यहीँदेखि टिप्दै जाने भनेर सल्लाह गरेँ साथीहरूसँग। यहाँ हेर्नुहोस् ल गाइस, यस्तो हुन्छ है निगुरे। ग्लोभ्स लाएर निगुरो टिप्नु थालेको। यो केटी नक्कल पार्यो भनेर चाहिँ नभनिदिनु होला है गाइस, किन भन्दाखेरि अब यही हात लिएर एकैछिनमा म बजार पुग्नुपर्ने हुन्छ, एकैछिनमा अर्को भिडियोहरू बनाउनु पर्ने हुन्छ, अनि त्यति बेला चाहिँ यो हात सफा गर्नलाई गाह्रो हुन्छ। त्यही भएर मैले ग्लोभ्स लगाएँ। ग्लोभ्स लाउँदाखेरि चाहिँ सट्टै हात पखाल्दाखेरि सफा हुन्छ क्या, त्यस्तो केही मैला हुँदैन। अनि निगुरो टिप्न थालेँ। निगुरो टिप्दाखेरि चाहिँ फेरि कालो कालो दाग बस्छ क्या, त्यही भएर मैले ग्लोभ्स लाएर निगुरो टिपेँ। यो केटीले धेरै स्वाङ पारी नक्कल पारी भनेर नभनिदिनु होला है। ल आज चाहिँ जङ्गलमा कति निगुरो भेटिने हो थाहा छैन, तर एकदम धेरै निगुरो छ हाम्रो जङ्गलमा पलाएको छ भनेर सुनेर चाहिँ हामी कटङ टङ कुदेर आएको जङ्गल।
दिदी यता आउनु, यता यस्तो।
त्यता छ? ल ल ल आएँ। मालतीले बोलाउँदैछ मलाई। यहाँ अलिकति निगुरो टिपेर म चाहिँ टाप ठोकिहाल्छु त्यतातिर। निगुरो त रहेछ है अलिअलि त। हेर्नुहोस् त ल, निगुरोको हन्टिङमा आज हामी तिन बहिनी निगुरोको हन्टिङमा जङ्गल आएका छौँ। ल निगुरो आज धेरै भेटियोस् है। हजुर।
हजुर, okay, I'm coming, I'm coming. यो त माथिल्लो साइडमा चाहिँ एकदमै धेरै निगुरे छ अरे। अब साथीहरूले एकदम बोलाउँदैछन्, साथीहरू अत्तालिएर टिप्दैछन् क्या। एकदमै धेरै निगुरो पाइयो अरे त्यता माथिल्लो साइडमा। अब म जाँदैछु माथिल्लो साइडमा ढ्यान। मेरो साथीहरू कहाँ गएछन्? ओ my God, मेरो साथीहरू त ऊ माथि पुगेको छ, ऊ माथि छन् साथीहरू। ल हेर्नुहोस् त, एउटा साथी यहाँ छ, एउटा अर्को साथी किधरमै छ, अर्को साथी ऊ पर छ, अर्को साथी यहाँ खोज्दैछ अर्को साथी। एकदमै धेरै निगुरो रहेछ क्या अहिले चाहिँ। ठिक्क अस्ति भर्खर पानी परेको थियो नि त, त्यही भएर पलाएको होला यति धेरै निगुरे। पानी पर्दा चाहिँ एकदम धेरै निगुरे पलाउँछ नि त। जङ्गलमा कति मिठो हावा चलेको, हाम्रो जङ्गल कति सफा आनन्द लाग्दैछ नि। डरेर लगाएर यहाँ चिल्लै रहेछ फेरि। भेट्दिनँ त म त, उन्यु मात्र भेट्छु त। निगुरे त हो कि त, उन्यु मात्र वा त। यहाँ रहेछ एउटा छ अर्को। निगुरे चाहिँ पाइँदैछ फ्याट्ट फुट्ट फ्याट्ट फुट्ट।
आउँछ
खोलाबारी खोलाबारी यति निगुरो खोजिसकेर खोलापारी जाँदैछु खै।
गएछ नि बुवाले। खोलामा सुकेछ त नि बुहारी। आमा अहिले त
हत्तेरिका, आज कति दिन कति महिनापछि जङ्गल आएको म चाहिँ।
चार वर्ष होला नि।
म महिना हो, वर्ष भएको छैन।
महिना भयो र
6-6 महिनामा त आउँछु हौ,
आएको देखेको थिएन है। अस्ति त्यो
6-6 महिनामा त आउँछु हौ। हत्तेरिका, खोलामा आज आउँदैछु हामी।
निगोले एक झोला लैदिनु भनेको सबै काँडाले खुट्टा
खुट्टा यति भिज्दा पनि कति आनन्द पो हुँदो रहेछ हौ चिसोले।
टेन्सन भयो त जङ्गलमा आउँदा आउँदा लाग्छ नि। कस्तो हावा।
खै निगुरो कति बेला पारेको हेर्नु त।
मेरो मोबाइल खस्नु जान्छ।
तपाईँको थाप्नु, म तपाईँलाई खोजिदिन्छु।
ए मैले त यति बनाएँ
हँ,
म भरे लान्छु अलिकति,
के भन्छ हौ?
म भरे लान्छु अलिकति क्या, थाप्नु न।
कति कम
किन अनि तिमी माइत लाने होइन?
म लाँदिनँ लाँदिनँ,
हँ, के भन्छ हौ?
लाँदैन अरे।
अनि ओइलिन्छ नि त, अनि पछि लान्छु।
माइत नलाने?
उयो बाबालाई पठाइदिने भनेको नानी।
भरे खोज्ने नि कति पाउँछ हौ, जति भरे उता कान्छी दिदीलाई पनि लगिदिनु न ल। भरे खोज्नु सघाउँछु म त, अलिकति लान्छु क्या, खाने मात्रै हो क्या म चाहिँ, तपाईँहरूलाई खोज्नु सघाउनु मात्रै।
ल कान्छीलाई दिने हो।
फेरि नि एकछिन खानु, मलाई त एक दुई मुठा त भइहाल्छ नि।
वा मलाई खोइ मलाई खोइ
अब तपाईँलाई पनि खोजिदिनु त,
अब तिम्रो पालो अरे हौ।
म विरोधी।
ओइ अब तिम्रो पालो अरे हौ। ओइ कति आनन्द आएको यो रुखको फेद पनि।
अब यहाँ खोजिदिनु न, के पाउँछ
आमै वाह, उडी उडी हिँड्छ मेरो चियाबारीमा।
कति मजा नि। नाची नाची
दिल ए उमेर 55 का दिल बचपन का भन्ने इक्जाम्पल चाहिँ उहीँ हो क्या।
बचपनको भयो त हो त,
मै हो मै
म त हेरेको हेरे भयो त।
ओइ उमेर 55 का दिल
बस भनेर के
ला
दिल बचपन का इक्जाम्पल अफ
सरर भाइ गुनी चाहियो मन।
ला
उयो हो क्या यो इक्जाम्पल चाहिँ।
ला बैगुनी चाहियो मन फेरि।
हामी चाहिँ यता लु हावा खानु बसेको एकछिन। साथीले त अनि डान्स देखाइहाल्यो नि त नि।
खतरा डान्स
कस्तो
मेरो त पन्जाको
देखाइदिनु भयो।
शीतल भयो क्या ल खुसी पो ल।
हालत यस्तो भइरहेछ।
आमामामा
नाच त सङ्गीता।
नाच्नु त
उमेर 55 का दिल बचपन
गीत गाउन म नाच्छु
कुन गीत गाइदिनु भन्नु त?
का।
जुनसुकै
यो चाहिँ के रोपेको हो? ओइ मालती, यो के हो?
आफै उम्रेको
यो त घाँस सुरी सिरो आफै उम्रेको यो पानी ल्याएर।
आफै उम्रेको? यो केले खान्छ भन त?
यो गाईहरूले खान्छ नि, राँगाहरूले खान्छ हौ यो प्रायः।
सरर हावा चल्छ बैगुनी चाहियो मना।
छ्या दामी नाच्नु भएको छ दाइ।
आयो होइन हौ त्यो हौडे नबोल न, हौडे न
कति बनायो? यति मात्रै टिपेको?
यति मात्रै त अनि यहाँ काँडाले घोचेर न यी सबै काँडाले घोचेर त्यहाँबाट बेच्नु एक झोला पुराउनु लु भोलि मात्रै पुग्ने जस्तो छ।
ओइ मालती, यो झोला के अरे?
120 रुपियाँ अरे, 120 रे। यो त बिजनेस झोला हो एकदम। यो त यो कहाँ जान्छ कुनी?
अँ बिजनेस झोला हो।
50 रुपियाँ मुठा यो झोलामा एक झोला लगेर बेचेर निगोरे बेचेर
यो तपाईँले केही त गर्नु खोजेकै हो क्या, यत्रो झोला ल्याएर निगुरे।
अनि दह्रो पाउँछ भने नि एक झोला लगेर जाउँ भनेर नि।
निगुरे खोजेर बेताबाट लगेर बेच्न आँटेको के हो?
50 मुठा कन्ट्याक्ट नम्बर दिनुपर्ने बाँकी छ।
कन्ट्याक्ट नम्बर कति हो भनिदिइहाल न।
नभनौँ होला भरे
निगुरो बेच्ने माग्न आयो भने होइन।
घर घरमै आउँछ अनि खान्छ
बिजनेस झोला अरे यो झोला चाहिँ मालतीले नाम राखिदिएको म
म फोन लगेर मात्रै आउँछु। अनि व्यापारीहरूले मात्रै बोक्दैन यो झोला। हेर्नु त आम्मा है, मात्र
त्यो त हो।
बिजनेस झोला।
120 रहेछ।
बिजनेस गर्ने वुमेन चाहिँ यता है, बिजनेस वुमेन, बिजनेस झोला बोक्ने वुमेन।
म त हो त बिजनेसम्यान। मलाई सोख त बिजनेसम्यान हुनु मनपर्छ, तर ठुलो कुरा होइन कि स्याउ अङ्गुर कोला बेच्नु।
आफै खानुहुन्छ होला हौ, आफै खाइसक्छ त, हुँदैन त्यो त।
के भन्छ हौ?
स्याउ अङ्गुर कोला बेच्न पहिल्यैदेखि धोको थियो होइन फलफुल सब्जी, तर कुनामा घर भएपछि अब त्यो सपना बाहिर निस्केर गर्नु सकिनँ क्या।
अहिले मान्छेहरू सबैले थाल्छ को ऋतुले power
Look at her smile.
सपना चाहिँ मेरो अरू होइन कि सब्जी बेच्ने र स्याउ अङ्गुर सुन्तला बेचेर आफू नै कपाल कपाल एक दुईवटा खानुलाई हौ। तर सपना पुरा भएन।
अब गर न त अनि।
हाम्रो गाउँमा बाँकीले रुख्याउँछ, कुहिएर जान्छ।
थाम्नु सक्नु पर्यो, थाम्नु सक्नु पर्यो भन न,
तिम्रो इष्टमित्रले सुन्यो भने रिसाउला है।
बाँकीले रुख्याउँछ एउटा चाक्दा।
थाम्नु सक्नु पर्यो नि त। त्यस्तो भनेर हुन्छ व्यापार गरेपछि। हामी तल सिमानामा नि, सिमानामा पर ढटको बिच बिचमा खान्छौँ कि केही हुँदैन झन्।
कति तर्साएको नि उयो राजनीहरू हामीसँग जाँदा त डर हुँदो रहेछ त।
सङ्गीता त्यस्तै छ अरे त, अनि यहाँ जङ्गलमा आएर खाएको नि मात्र भएको अरे।
झन्डै मरेको नि म त। अनि
अनि उसैले सुनाइ मारेको थियो, अनि नल्याएको केही नबोकेको।
म त झन्डै मरेँ नि, म त अब त भोट त फेरि यस्तो कि पहिला
म त खान्छु हौ यो गर्मी महिनामा कि दिदी, आँपको सिजनमा क्या
अँ
अब त डराउँदिनँ नि माछाले।
तर एक भारी एक भारी लिनु आउँछौँ कि दाउरा, अनि आँप भगटे लेखेर त उहीँनिर बसेर खान्छु नि बाँधेर।
म त आँप चाहिँ त्यति इन्ट्रेस्ट लाग्दैन, अमिलो चाहिँ पिरो चाहिँ इन्ट्रेस्ट लाग्छ।
उयो साइलीहरूले खान्छ नि त, यता आउनुहोस् न साथी, यता आउनु त, यता छप्पै छ।
ल आँप चाहिँ इन्ट्रेस्ट लाग्दैन, अमिलो चाहिँ
उयो म पनि टेक्नु सक्दिनँ हौ, सक्दै सक्दिनँ टेक्नु, धेरै मन पर्दैन।
पिरो मात्रै मनपर्छ मलाई।
अनि कान्छी दिदीहरूले खान्छ र उनीहरू बोक्छ नि।
अन्त हाम्रो गाउँको कोही आएन जङ्गल, त्यहाँ टिस्टा भारीमा सारेको छ नि त बुढेनी
दिदी त आउनु मान्छे नि हौ, म त नभ्याएर के गर्नु,
बोलाएको हो। नजिकको मान्छे तिमीलाई चाहिँ झन् सजिलो।
जन्मायो होस्। फेरि मान्छे पनि कति देख्यो नि त हो, अनि आएको होला अब त भने काम सुतेर पनि जाउँ कि भने होइन, बोक्छु होला भनेको नि दाउराको त
किराहरू रहेछ नि त हाम्रो गाउँमा त, अनि एकैछिनमा झ्याप्प पारेर सकायो नि।
के भन्नु, एकैछिनमा एउटा रुखको डल्लो बोक्नु सक्छ।
अँ अन्त एकैछिनमा झ्याप्प पारेर ल।
गएर
किरण त चाचा किरण र किरण चाचा जङ्गल गएको थियो अरे।
होइन
किरण नि अनि भरे अटोमा आएर ओसारो किरणले दाउरा को आमाले काट्यो, किरणको आमाले काट्यो, आमा र छोरा भएर काट्यो। काम ए जेठोले पनि काम निकै सघाउँदो रहेछ त।
त्यो त हुन्छ नि, काम सिकाउँछ र पो गर्छ त। त्यत्रो उमेरमा त म गर्दैन नि,
अँ गर्ने त गर्छ नि बिचरा, नगर्ने त गर्दैन, नानीहरूले गर्छ।
गर्दैन त। उयो नै उयो भएर होला
दोकान सुक्छु जान्छ।
दोकान त जान्छ जति मजाले काम चल्छ।
अँ पैसा माग्नु खोज्छ कि घरिघरि, हुँदैन भन्नु
अँ त्यो जानु खोज्छु नि घर घर भन्नु, त्यस्तो फोन थियो अनि राखेको थियो, त्यो एकपल्ट फोन आउँथ्यो, अनि फोन आयो अरे जाऊँ अरे भन्नु पर्थ्यो त। अनि यति रुपियाँ दिनु अरे, त्यहाँ लेखिदिएको त 5 रुपियाँ 10 रुपियाँ भनेर। अनि त्यो फोन आयो खबर भन्दाखेरि 5 रुपियाँ 10 रुपियाँ
त्यो खबर आयो भन्दाखेरि नि दिनुपर्छ 10 रुपियाँ र 5 रुपियाँको सुरुमा पछि 10 रुपियाँ भयो।
खबर सुनाउनु जान्थ्यो नि अनि साइकलमा पल्लो
हो त नि, कति दिनपछि फोन आउँछ अरे छिट्टो जानु अरे भन्छ होइन।
दोकानदार चाहिँ पुरै पैसा पाएपछि त नि
सबैले भन्दैछ गाउँमा पुरा निक्लेको छ जङ्गलमा भनेर।
अब अलिकति अहिले छुट्यो भने अब अलिक दिनमा छुट्टी जान्छ, पत्तै मात्रै हुन्छ त, भारी हुन्छ अनि अहिले चिक्को छ खानु।
हो, हामीले त योपालि टिका दिने धन्न पठाइदियो भन्नु मान्छेलाई उ गरेर आउँछ कि पठाइदिउँ न म त योपालि दिदीले भनेको छैन पनि होइन।
अनि यतिखेर पठाइदियो भन्यो भने त दिन्छु नि।
जहिले जहिले के मरिहाल्छ आफ्नो घरको 10 काम गरेर। यस्तो निगुरो खोजेर ल्याएँ मैले चाहिँ अँगालोमै, झोला चाहिँ यतै छोडेर गएको थिएँ क्या। कस्तो आनन्दको हावा छ, यति भएको छ। मालतीले अलिकति थपिदियो, अनि झोला चाहिँ मैले यहीँ छोडेर गएको थिएँ, यति निगुरो लिएर आएँ। मिलाएर काँडाले घोच्यो नि मर्ने गरी, काँडा फस्यो होला नि, काँडा फसेको छ घुँडामा। हेलो गाइज, भारी पुगेन?
हेलो गाइस, एकछिन न खोज्छु नि, कति राम्रो पाउँछ।
जाउँ होला, यहाँ भारी भयो झोला।
घर गया
अँ हो गयो हो गयो,
सकेन त मेरो भएन।
भारी पुग्यो झोला, भारी भयो। जाऊँ घर अब।
भरे यत्तिकै झोला लगिदिनु
मलाई पनि कस्तो मजाले घोच्छ नि हौ काँडाले।
मेरोमा त किन
मलाई साथीहरू त यस्तो छ भने साथीलाई भक्कु घोच्छ, साथीलाई पनि परोस्, यस्तो छन् साथीहरू।
कति भएको
तिमीहरू साथी हो कि दुश्मन हो खासमा चाहिँ भन, यहाँ भनिहाल है यहाँ छिटो।
मलाई त कति भेटेन।
यहाँ छालामा घ्वाप्पै पारिदियो यहाँ हेर नि, यहाँ
ए कति हो कति, मलाई एकैचोटि चिन्ता पनि छैन मलाई।
यहाँ यहाँ त काँडै पसेको छ। अब घरमा गएर निकाल्नुपर्छ अब यो।
सबै भएको अरे कान्छा
मलाई मात्रै कति
ओइ हिम प्याक्यो
एक बोरा लानु है खोज किन
भयो भयो जाउँ।
एकछिन म खोज्छु अलिकति।
मलाई त केही छैन अरे।
अब मेरो पनि यता काकीलाई एक निकालिदिन्छ होइन, अनि कान्छी दिदीलाई अनि मेरोमा
कसलाई दिने अरे? ए
काकीलाई लगिदिन्छु है अलिकति, काकी दिदी अनि घरमा।
पहिलो पहिलो यो मायाल खातीमा पोलेछ भनेको। मन त मजाले लपक्क टुप्पो टुप्पो पकाएर खानु पर्यो।
तपाईँ एक्लै हुनुहुन्छ अस्ति?
ओइ सिकाएकोमा छैन उयो मसिनो खालको टमाटर फलेको
हेर्नुपर्छ बारीमा। हाम्रो सबै अस्ति नै कुटेर क्या किरा कुहिएको छ, सबै कुहियो।
मिठो होला नि। ए हो,
त्यो त थियो नि, टन्नै थियो, सबै भेट्यो नि।
त्योसँग नि लपक्क पकाएर खानु कम्ती पनि खाँदैन।
बारीमा हेर्नुपर्छ, म त हेरेको छैन कति दिन भयो। त्यो छिटी गयो कि अब पाउँदैन, अब एक दुई दिन पाउँदैन नि छिटी गयो।
अँ निगुरो।
अँ यो काँचो भयो मात्रै पाउँछ,
ए अँ, कति धेरै नि निगुरो बुहारी, यतिको त पाएको अरे नि।
काँचो यो त पाउँदैन नि अब पछि त।
अँ
यसपालि यो पानीले गर्दा मात्रै यस्तो राम्रो आएको।
अनिकालमा मिठो हुन्छ हौ फेरि।
मिठो त मिठो हुन्छ, पाउँदैन। सायद वैशाखमा फेरि त्यो नयाँ नयाँ निस्किन्छ नि निगुरो, त्यतिखेर कस्तो मिठो हुन्छ राम्रो।
अँ
कहिले त निस्किँदैन निगुरो भएको सानो सानो कस्तो मिठो हुन्छ क्या।
यसपालि ननिस्किन्छ पानी परेर नि।
ए त्यो लुगा चेताइदिन्छ होला हौ,
राम्रो लुगा मेरो त
नाङ्गो त बनाइदिन्छ।
तर त्यतिखेर कहाँ निस्किन्छ, निस्किँदैन फेरि।
होइन, यस्तो गुचे धेरै पटक्क हगेर त कस्तो सुसुला रुचेन मलाई त एक दिनको खानेकुरा।
हो र? ए हो र? खोज्न आएको अरे
होइन, यो दाजुभाइहरू हाम्रो गाउँको दाजुभाइ हो कि होइन?
भोलि पारिकोहरू।
यिनीहरू भोलिपारीको हो, पल्लो गाउँको निगुरो खोज्न आएकै हो।
अँ हो त, हौले अरे होला।
माछा मार्नु पो आएको होला भन्दै थियो, म त खतरा ह्याट ल्याएर आएको छ भनेर। होइन, निगुरो खोज्न आउनुभएको रहेछ उहाँहरू पनि। झोला झोला पुट्टो पुट्टो झोला एउटा फ्यालाले परेको सबैले निकाल्यो त, अघिसम्म निकालेको थिएन नि, अहिले सबैले झोला निकाल्यो।
झोला निकालेर झाट।
झोला निकालेर हिँडे दाजुभाइहरू पसे। ल जानु है जानु, निगुरे छ त्यतैतिर। ए हिम्पेगी
हेर झोला सिकाइदिनु साह्रै।
बाटो ब्लक भएको छ।
तुरुन्तै यो
तुरुन्तै समुदाय के अरे वन समितिले यहाँ हटाउनु पर्यो, बाटो बनाइदिनु पर्यो। अध्यक्ष सदस्य त्यत्तिकै बनेर हुँदैन। यो भिडियो तुरन्त पोस्ट गरिदिनु पर्यो।
हो, बाटो ब्लक भएर गएछ न। निगुरो नि यहाँ पोखिन आँट्यो है,
ओ my God, मेरो निगुरे
बिर्तामोड जाने निगुरे।
अब भोलि लैदिएर जानु पर्यो।
फर्किँदैछौँ अहिले चाहिँ हामी घर, निगुरे झोलामा बोकेर।
यहाँ त्यति पाएन नि।
यहाँ रहेन रहेछ यता खोलाबारी, खोलापारी त मोटो मोटो स्वाट स्वाट परेको डुकुवा, आमा खतरा निगुरो पाइयो खोलापारी।
नि सब्जी यहाँनिर कि कति धेरै हुन्छ क्या त। त्यति आधी आधी नै पो यत्रो पाएको, उता उता झन् कति छ।
सब्जी होइन यो घाँस हुन्छ। लु अब कति दिन फ्रिजमा राखेर निगुरै निगुरै खानु, फ्रिजमा राखेर।
त्यो छम्मा मान्छे बोलाउनु भएको थियो क्या।
मामा हुनुहुन्न?
हुन्छ।
मामा जानुहुन्छ नि।
यो छुट्याउनुहुन्छ कि छुट्याउनुहुन्छ?
अलिकति म राख्छु, अरू लैजाऊ तिमी, एक छाक राख्छु म।
ए हुन्छ, छुट्याउनु
हामी पनि धेरै खाँदैन नि त, मामाले त्यतिको मन पराउनु हुन्न।
हुन्छ।
साथीहरू, निगुरे चाहिँ मैले केलाउँदैछु। निगुरे मैले कान्छी नन्दालाई पठाइदिएँ, अनि मैले चाहिँ थोरै मात्र राखेर अरू चाहिँ कान्छी नन्दालाई पुर्याइदिएँ, पठाइदिएँ। भान्जा आउनुभएको थियो। अनि यति निगुरे चाहिँ आफ्नो घरको लागि, यहाँ हाम्रो त घर नजिकै छ नि त, म अरू बेला पनि गएर टिपेर ल्याउन सकिहाल्छु। प्लस यहाँ हाम्रो त घर नजिकै खोल्सीमा यहाँ नजिकै पनि पाइहाल्छ। अनि उता कान्छी नन्दाकोतिर चाहिँ पाउँदैन भनेर मैले सबै उतै पठाइदिएँ। अब यो चाहिँ टक्कै यसरी केलाएर धोएर खाने। ग्लोभ्स लाउनुको कारण चाहिँ यो निगुरो केलाउँदाखेरि हात एकदम कालो कालो हुन्छ, त्यही भएर मैले यो ग्लोभ्स लगाएको। निगुरेले साह्रो हात कालो बनाउँछ, केलाउँदाखेरि पनि कालो बनाउँछ, खोज्दाखेरि पनि कालो बनाउँछ। निगुरेको तरकारी मनपर्छ मलाई, डेली खाना चाहिँ मन पर्दैन, कोही कोही बेला खाना चाहिँ मनपर्छ। छिप्पेको छिप्पेको चाहिँ लाउनु मन पर्दैन मलाई, यस्तो कलिलो मात्र टिप्दाखेरि पनि कलिलो कलिलो मात्र टिप्छु, धेरै यत्रो यत्रो पत्ता सोरीको टिप्नु मन पर्दैन, डुकु डुकु मात्र टिप्छु। अनि केलाउँदाखेरि पनि त्यस्तै कलिलो कलिलो मात्र केलायो पकायो। आलुसँग पनि मिल्छ यो चाहिँ, आलुसँग, तर म चाहिँ कोही कोही बेला आलुसँग, कोही कोही बेला चाहिँ आलु बेगर साग मात्र फ्राई गर्छु, भुट्छु। अनि यसलाई चाहिँ लोकल टमाटरसँग पनि मिल्छ है, लोकल टमाटर लसुन सुकेको खोर्सानी पड्काउनुपर्छ। लोकल टमाटर छ भने चाहिँ यस्तो मिल्छ, ठिक्कै यति बेला सिजन हो नि त लोकल टमाटरको, मसिनो टमाटरको।
लोकल टमाटर, सुकेको खोर्सानी, गार्लिक, चिल्ली अनि लोकल टोमेटो। निगुरो पकाउन जाँदैछु। आलु पनि सकिएछ मेरो। हाल्छु अलिकति। सल्ट हाल्दैछु। मेरो निगुरे चाहिँ पाकिसकेको छ र म तात्तातै खान जाँदैछु। र मैले लिएको छु खानामा निगुरे, मासुको तरकारी अनि दाल अनि लोकल चामलको भात लिएको छु। ल साथीहरू, मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Bye bye, see you soon.